नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ र आज म उपस्थित भएको छु जापानिज ल्याङ्ग्वेजको इक्जामिनेसनको फर्म्याटको बारेमा केही कुरा चर्चा गर्नको लागि। र आज हामी चर्चा गर्नेछौँ जापानिज ल्याङ्ग्वेजको इक्जामिनेसनको फर्म्याटको बारेमा। त्यसको लागि कति तपाईले टोटल मार्क्समा कति ल्याउनु पर्ने हुन्छ, कति ल्यायो भने तपाई पास गर्नुपर्ने हुन्छ, त्यसको लागि कस्तो कस्तो क्याटेगोरी अथवा कति टाइम बाउन्ड्रीहरू छुट्याएको हुन्छ भन्ने कुरा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। यदि तपाई सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म नै हेर्दै रहनुहोला गाइज। Stay tune.
Meant to be.
साथीहरू, आज सबैभन्दा पहिला हामी कुरा गरौँ पास मार्कको बारेमा। र जापानिज ल्याङ्ग्वेजको इक्जामिनेसनको जम्मा 5वटा लेभलहरू छ। त्यसमा N5, N4, N3, N2 गर्दै N1। N5 सबैभन्दा सजिलो र N1 सबैभन्दा गाह्रो। यो कुराको बारेमा मैले अघिल्लो भिडियोमा पनि चर्चा गरिसकेको छु। र आज चाहिँ म यो N5 देखि N1 सम्म चाहिँ इक्जामको फर्म्याट कस्तो हुन्छ भन्ने बारेमा अथवा तपाईले पास मार्क फर्म्याटको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला हामी चर्चा गरौँ N5 को बारेमा। N5 को चाहिँ सबैभन्दा पहिला तपाईले जम्मा 180 पोइन्ट्समा तपाईले ओभरअलमा 80 पोइन्ट्स स्कोर गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाई पास हुनुहुन्छ। यसमा चाहिँ भोकाबुलरी र ग्रामर प्लस रिडिङ गरेर जम्मा 120 पोइन्टको पूर्णाङ्क हुन्छ। त्यसमा तपाईले कम्तीमा 38 पोइन्ट ल्याउनु पर्ने हुन्छ। त्यस्तै गरेर अर्को क्याटेगोरी भनेको चाहिँ यसको लिसनिङ हुन्छ। यो लिसनिङको क्याटेगोरीमा चाहिँ तपाईले 60 पोइन्ट टोटल मार्क्समा तपाईले 19 पोइन्ट्स चाहिँ स्कोर गर्नुपर्ने हुन्छ। यसको मतलब लिसनिङमा तपाईले कम्तीमा 19 पोइन्ट स्कोर गर्नु पर्यो र रिडिङ प्लस भोकाबुलरी ग्रामरमा चाहिँ तपाईले एटलिस्ट पनि 38 पोइन्ट्स चाहिँ स्कोर गरेको हुनु पर्यो। र ओभरअलमा फेरि तपाईको 80 पोइन्ट क्रस गर्यो भने मात्रै तपाई N5 pass गर्न सक्नुहुन्छ। सेम त्यस्तै गरेर तपाई N4 मा पनि 120 टोटल पोइन्ट्समा तपाईले 38 पोइन्ट ल्याउनु पर्यो रिडिङ प्लस भोकाबुलरी प्लस ग्रामरमा, र लिसनिङमा चाहिँ तपाईले 19 पोइन्ट स्कोर गर्न सक्नुपर्छ। र ओभरअलमा तपाईले यसमा चाहिँ फेरि N5 मा 80 पोइन्ट मात्रै स्कोर गर्दा हुन्थ्यो भने तपाईले यसमा चाहिँ 90 पोइन्ट स्कोर गर्नुपर्ने हुन्छ। जम्मा 180 पूर्णाङ्कमा अथवा टोटल मार्क्स 180 मा तपाईले 90 पोइन्ट चाहिँ स्कोर गर्नुपर्ने हुन्छ। त्यसै गरेर N3, N2 र N1 मा चाहिँ थोरै फरक छ। यसमा चाहिँ अघि जस्तै N3 मा चाहिँ जम्मा N3 पनि जम्मा 180 पूर्णाङ्ककै हो, टोटल मार्क्स 180 नै हो। त्यसमा तपाईले कम्तीमा ओभरअल चाहिँ 95 मार्क्स चाहिँ स्कोर गरेको हुनुपर्ने हुन्छ पास हुनको लागि। यसलाई चाहिँ तिनवटा क्याटेगोरीमा छुट्याइएको छ। एउटा पहिलो भनेको भोकाबुलरी ग्रामर गरेर चाहिँ जम्मा 60 पोइन्टको हुन्छ पूर्णाङ्क, त्यसमा तपाईले 19 ल्याउनु पर्ने हुन्छ। रिडिङमा 60 पोइन्टमा 19 ल्याउनु पर्ने हुन्छ। त्यस्तै गरेर लिसनिङमा पनि तपाईले 19 पोइन्ट्स नै स्कोर गर्नुपर्ने हुन्छ। जस्तै N2 मा पनि त्यही हो र N1 मा पनि सेम त्यही हो। तर ओभरअल मार्क्समा चाहिँ तपाईले 180 पूर्णाङ्कमा अथवा टोटल मार्क्समा तपाईले N2 को लागि 90 पोइन्ट्स र N1 को लागि चाहिँ 100 पोइन्ट्स स्कोर गर्नुपर्ने हुन्छ। यसको मतलब तपाईले यो बुझ्नुहोस् कि जम्मा 180 पूर्णाङ्कको अथवा टोटल मार्क्स 180 को हुन्छ, त्यसमा चाहिँ तपाईले कम्तीमा पनि N5 को लागि 80 पोइन्ट स्कोर गर्नुपर्छ, N4 को लागि 90 पोइन्ट स्कोर गर्नुपर्छ, N3 को लागि 95, N2 को लागि 90 र N1 चाहिँ अलिक गाह्रो भयो, सबैभन्दा गाह्रो भएकोले 100 पोइन्ट स्कोर गर्नुपर्ने हुन्छ। र यसको रिडिङ लेभल पनि फरक फरक हुन्छ। र तपाईहरु एउटा कुरामा कन्फ्युज नहुनु होला, यदि तपाईले जस्तै N5 को चर्चा गरौँ, यदि तपाईले जम्मा 180 पूर्णाङ्कमा 80 ल्याउनु भयो, तर केमा मात्रै, यदि तपाईले भोकाबुलरी ग्रामर र रिडिङमै तपाईले यसमै 80 पोइन्ट ल्याउनु भयो, तर यसमा चाहिँ 19 कटाउन सक्नु भएन भने तपाई यसको लागि फेल हुनुभयो तपाई। त्यस्तै गरेर यहाँ तपाईले फुल पूर्णाङ्क लिसनिङमा तपाईले 60 नै ल्याउनु भयो, तर यसमा चाहिँ तपाईले 20 मात्रै ल्याउनु भयो अथवा 37 मात्रै ल्याउनु भयो भने पनि तपाई के हुनुभयो, फेल हुनुभयो। तर टोटल मार्क्स त 80 भन्दा माथि गयो नि, तर पनि तपाई फेल हुनुभयो। यो कुरामा कन्फ्युज नहुनु होला। र यस्तै गरेर अब चर्चा गरौँ समय बाउन्ड्री, तपाईसँग कति समय हुन्छ त यी कुराहरू लेख्नको लागि। यहाँ चाहिँ ल्याङ्ग्वेजको टेस्ट गर्दाखेरि तपाईलाई भोकाबुलरी, ग्रामर, रिडिङ र लिसनिङ गरेर यसरी फरक फरक क्याटेगोरीमा चाहिँ इक्जामिनेसन हुन्छ। अब यसको लागि चाहिँ कति कति समय चाहिँ छुट्याइराखेको हुन्छ त अथवा कति समय छुट्याइएको हुन्छ भनेर चाहिँ त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियो हेर्दै गर्नुहोला। यो टेस्टको लेभल अघि भने जस्तै पाँचवटा टेस्टको लेभलको फरक फरक क्याटेगोरीहरू छ। त्यसमा सबैभन्दा सुरुमा चर्चा गरौँ N5 को। N5 मा चाहिँ तपाईँले ल्याङ्ग्वेज नलेज भनेर भोकाबुलरीको चाहिँ टेस्ट गर्छ, त्यसमा चाहिँ तपाईँसँग 25 मिनट टाइम हुन्छ। त्यस्तै गरेर ल्याङ्ग्वेज नलेज ग्रामर भनेर चाहिँ ग्रामर र रिडिङ भनेर चाहिँ 50 मिनट टाइम हुन्छ र लिसनिङको लागि 30 मिनट्स, 30 मिनट टाइम हुन्छ। त्यस टोटल गरेर 105 मिनट चाहिँ अथवा 105 मिनट्स चाहिँ तपाईँसँग N5 को इक्जाम लेख्ने टाइम हुन्छ। N4 को त्यस्तै भोकाबुलरीमा 30, रिडिङ प्लस ग्रामरमा 60 मिनट्स र लिसनिङमा 35 मिनट्स गरेर जम्मा 125 मिनट्स चाहिँ तपाईँसँग हुन्छ। त्यस्तै गरेर N3 मा भोकाबुलरीलाई 30 मिनट्स, ग्रामरलाई 70 मिनट्स, लिसनिङको लागि 40 मिनट्स गरेर जम्मा टोटल तपाईँसँग 140 मिनट टाइम हुन्छ। अब यो N1 र N2 को चाहिँ अलिकति फरक छ अरू N3, N4 र N5 भन्दा। N2 मा चाहिँ तपाईँले जम्मा ल्याङ्ग्वेज नलेजको जुन भोकाबुलरी र ग्रामर प्लस रिडिङ गरेर तपाईँलाई टोटल्ली 105 मिनट दिएको हुन्छ। यो भित्रमा तपाईँले काम सिध्याउनु पर्ने हुन्छ, यो भित्रमा तपाईँले इक्जाम सिध्याउनु पर्ने हुन्छ, लेखिसक्नु पर्ने हुन्छ। 105 मिनटभन्दा माथि गयो भने तपाईँले यतिखेर कपी खोजिदिन्छ। त्यस्तै गरेर लिसनिङमा 50 मिनट्स हुन्छ। त्यसो गरेर जम्मा टोटल चाहिँ 155 मिनट चाहिँ तपाईँसँग N2 को इक्जाम लेख्ने टाइम हुन्छ। त्यस्तै गरेर N1 को इक्जाम चाहिँ भोकाबुलरी, ग्रामर प्लस रिडिङ गरेर 110 मिनट हुन्छ र लिसनिङको लागि चाहिँ 60 मिनट्स हुन्छ। टोटल तपाईँसँग 170 मिनट टाइम हुन्छ। ओभरअलमा हेर्दा N5 को लागि 105 मिनट, N4 को लागि 125 मिनट, N3 को लागि 140 मिनट र N2 को लागि 155 मिनट र लास्टमा N1 को लागि चाहिँ 170 मिनट टाइम चाहिँ तपाईहरुसँग इक्जाम लेख्नलाई हुन्छ। र अब हामीले सुरु गर्ने भनेको N5 बाट हो। तपाई अलिक म कन्फिडेन्स हुनुहुन्छ, तपाई इक्जाममा अलिक ल्याङ्ग्वेज चाहिँ तपाई जान्नुहुन्छ भने N5 नदिकन N4 पनि दिन पाउनुहुन्छ, N3 पनि दिन पाउनुहुन्छ, तर त्यो चाहिँ तपाईमा आफैमा डिपेन्ड हुन्छ। त्यसैले गाइज कन्फ्युज नहुनु होला। यसमा पनि तपाईहरु इक्जाम बा म N5 नदिकन N4 दिन पाउँदिनँ कि भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले जुनसुकै लेभलको इक्जाम लेख्न पाउनुहुन्छ, तर तपाईँले पास गर्ने कन्फिडेन्स छ कि छैन। जस्तै N1 भनेको धेरै गाह्रो हुन्छ, N5बाटै तपाईँले सुरु गर्नुभयो अथवा N4बाट N3बाट इक्जाम लेख्न सुरु गर्नु भने तपाईँलाई कन्फिडेन्स पनि आउँछ, इक्जाम कसरी लेख्ने र त्यसको कसरी प्रिपेरेसन गर्ने भन्ने लेभल वाइज तपाईँलाई थाहा हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ सजिलैबाट सुरु गर्नुभयो भने चाहिँ सिँढी चल्नलाई सजिलो हुन्छ। यति भन्दै गाइज एउटा कुरा अर्को जानकारी पनि गराउन चाहन्छु। म अब तपाईँहरूकै कमेन्ट र रिक्वेस्टको आधारमा चाहिँ भिडियो बनाइरहेको छु र अधिकांश साथीहरूले चाहिँ, दर्शकहरूले चाहिँ तपाईँहरूले केही मायाले गर्दाखेरि आज म यो भिडियो बनाउने मोटिभेसन मिलिरहेको छ। र नेक्स्ट भिडियोहरू चाहिँ अब कति साथीहरूले चाहिँ यो ल्याङ्ग्वेज कोर्सको स्टार्टिङ गर्नु पर्यो भनेर भनिरहनु भएको छ, त्यसको लागि म तयारी गरिरहेको छु। अब आउँदो भिडियोहरू ल्याङ्ग्वेज कोर्स सम्बन्धी अथवा यो जापानिज ल्याङ्ग्वेजको प्रिपारेसन कोर्स सम्बन्धी हुनेछ। यदि तपाईँहरूलाई ल्याङ्ग्वेज युट्युबमै सिक्न चाहनुहुन्छ नेपाली भाषामा भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला र यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यति भन्दै बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।